दर्शकवृन्द नमस्कार। गत फागुन 28 गतेबाट नेपाल सरकारले विप्लव समूहको गतिविधिमाथि प्रतिबन्ध लगाएपछि नेपालको राजनीति पछिल्लो क्रममा तरङ्गित छ। यति बेला जनयुद्धका दुई योद्धा आमने सामने छन्। तत्कालीन माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल र नेत्र विक्रम चन्द विप्लव दुई ध्रुवमा देखिएका छन्। बादलले वर्तमान सरकारको गृह मन्त्रालय सम्हालिरहेका छन् भने विप्लवले भूमिगत राजनीति गरिरहेका छन्। जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड सत्तारूढ दलका अध्यक्ष छन्। तत्कालीन समयमा प्रचण्डकै सचिवालयमा रहेर काम गरेका विप्लव भने सरकारबाट प्रतिबन्धित छ। दर्शकवृन्द, आज हामीले चर्चा गर्न गइरहेको विषय पनि यही हो। हिजोका किचन क्याबिनेटमा रहेर काम गरेका विप्लव र तत्कालीन सशस्त्र जनयुद्धका कमान्डर प्रचण्डको बीचको सम्बन्ध। धेरैलाई थाहा नहुन पनि सक्छ प्रचण्ड र विप्लवको सम्बन्ध। तसर्थ हामीले यहाँ विभिन्न स्रोतको प्रयोग गरी केही सम्बन्धहरूलाई प्रस्ट्याउने कोसिस गरेका छौँ। 10 वर्षे सशस्त्र जनयुद्ध र 2062-63 को जनआन्दोलन पश्चात देशमा भएको बृहत शान्ति सम्झौताबाट तत्कालीन माओवादी मूलधारको राजनीतिमा प्रवेश गर्यो। शान्ति प्रक्रियासम्म आइपुग्दा विप्लवले पार्टी संस्थापनलाई सधैँ सघाए। पार्टीलाई संसदीय राजनीतिमा सुरक्षित अवतरण गराउने चुनुवाङ बैठक तथा बाह्रबुँदे सहमतिप्रति मोहन वैद्य र मणि थापा समूहले विरोध जनाउँदै आए। तर विप्लव अध्यक्ष प्रचण्डसँगै रहे। त्यो बेला प्रचण्ड र विप्लवको सम्बन्ध अन्य नेताहरूसँग भन्दा भिन्न थियो, एकदमै नजिकको थियो। प्रचण्डले विप्लवलाई निकटतम व्यक्ति भएकै कारण आफ्नो कार्यालय सचिवका रूपमा राखेका थिए। प्रचण्ड कुनै राजनीतिक निर्णय लिनु परे पनि विप्लवसँगको सुझाव लिने गर्दथे। तर पार्टी निर्णय बिनै माओवादी शान्ति सम्झौता पश्चात बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा सहभागी भएपछि मात्र उनले नेतृत्वसँग असहमति दर्ज गरे। पार्टीभित्र मूल नेतृत्व सत्तामा जान नहुने दबाव सिर्जना गर्ने उनै विप्लव थिए। युवा नेताहरूकै दबावपछि अध्यक्ष प्रचण्ड र अर्का नेता बाबुराम भट्टराईले सत्तामा नजाने सार्वजनिक घोषणा गरेका थिए। पार्टी लाइनलाई सघाउन संसद र सत्ता बाहिर राखिएका विप्लवलाई बिस्तारै किनारामा पारिएको महसुस भयो। आफूलाई बाहिरै राखेर अध्यक्ष प्रचण्ड जनार्दन शर्मा, वर्षामान पुन र शक्ति बस्नेतसित लहसिएपछि विप्लव बिच्किए र मोहन वैद्यसित नजिकिन पुगे। प्रचण्डसँग विप्लवको अन्तर्विरोध पार्टी शान्ति प्रक्रियामा आएपछि झाँगिएको हो। पार्टी निर्णय बिनै विस्तृत शान्ति सम्झौता गरी 2064मा सरकारमा सहभागिता जनाएपछि उनको तीव्र असन्तुष्टि भयो। 2064मा बालाजुमा भएको पाँचौं विस्तारित बैठकमा मोहन वैद्य, सीपी गजुरेल र विप्लवले प्रचण्ड नेतृत्वको एक मुखले विरोध गरे। यो समूहले 2065मा भक्तपुरको खरिपाटी र गोर्खाको पालुङटार विस्तारित बैठकमा फरक मत राखेको थियो। पार्टी हेडक्वार्टर रोल्पा हुँदासम्म प्रचण्ड निकट मानिएका विप्लव सरकारमा पुग्दा टाढिए। 2069को बौद्ध भेलापछि माओवादी पार्टी विभाजन भएको थियो। प्रचण्ड र बाबुरामसँग सम्बन्ध विच्छेद गरेर बनेको मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले 2069 साल पुस 29 देखि माघ 2 गतेसम्म राष्ट्रिय सम्मेलन गर्दै जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा पारित गरेसँगै अर्को पार्टी जन्मियो। वैद्यसित सम्बन्ध विच्छेद नगर्दै विप्लवले भिन्न र भूमिगत व्यवहार थालेका थिए। विप्लवले 2071 कार्तिक 18मा एकीकृत क्रान्तिका लागि वाल पेन्टिङ सुरु गरे। 26 र 27 कार्तिकमा कपिलवस्तुको शिवगढीमा गोप्य भेला गरे। त्यसपछि मङ्सिर 8मा पार्टी कार्यालय बुद्धनगरमा अध्यक्ष वैद्यलाई सम्बन्ध विच्छेदको पत्र बुझाउँदै बुढा नेताबाट क्रान्तिको कुनै सम्भावना नरहेकाले सम्बन्ध विच्छेद गरेका हौँ भन्दै चितवन भेलासँगै मङ्सिर 11 देखि 23को बैठकपछि उनले नयाँ पार्टी गठन गरे। विप्लव माओवादी शान्ति प्रक्रियामा आएपछि लाभको पद नलिने नेतामा पर्छ। बरु मोहन वैद्य केही महिना भए पनि संसद छिरे। 2073 फागुन 1मा काठमाडौँमा उद्घाटन गरेर 5 देखि 8 गतेसम्म रोल्पा थवाङमा सम्पन्न महाधिवेशनले नयाँ जनवादी क्रान्तिको पुल पार गर्दै वैज्ञानिक समाजवाद स्थापना गर्ने लक्ष्य लियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लव लगायतका केही नेतालाई संसद र सरकारबाट बाहिरै राख्ने नीति लिए। जनयुद्धमा प्रयोग गरिएका एवं सुरक्षाकर्मीबाट लुटिएका सयौं हतियार पनि सोही नीतिअनुसार लुकाइयो र भनियो ती हतियार युद्धमा जले, खोलाले बगायो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले माओवादी आन्दोलनको विरासत बचाउन नसकेको विप्लवको व्याख्या छ। एकीकृत जनक्रान्तिको नयाँ कार्यदिशा अगाडि सारेर नयाँ जनवादी क्रान्तिको पुल पार गर्दै वैज्ञानिक समाजवाद स्थापनाको लक्ष्य राखेको विप्लव नेतृत्वको माओवादीले महाधिवेशनबाट नाम परिवर्तन गर्ने निर्णय आफैमा बहसको विषय थियो। अन्य माओवादी धाराका नेताले चाहिँ यसको आलोचना गरेका थिए। मार्क्सवादीहरू परिस्थितिको वस्तुगत विश्लेषण गर्नमा जोड दिन्छन्, तर प्राय विवादको जड खोज्दै जाँदा तिनका मनोगत कारणमा पुगिन्छ। यति बेला सतहमा देखिएको प्रचण्ड विप्लवको सम्बन्ध मित्रवाद भन्दा पनि शत्रुवाद केन्द्रित छ भन्दा फरक नपर्ला। केही महिना अगाडि वर्तमान नेपालका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लव समूहले आफ्नो हत्या गर्ने षड्यन्त्र गरेको बताएका थिए। प्रचण्डकै कार्यालयका सचिव भएर बसेका विप्लवले आफैले मार्न एक नम्बरमा माइन्युट राखेको भनेर पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा बताएका थिए। उनको यो भनाइले पनि दुईजनाको सम्बन्धलाई प्रष्ट पार्दछ। प्रचण्डले विप्लवलाई नक्कल नगर्न समेत सुझाव दिएका छन्। प्रचण्डकै नक्कल गरेर प्रचण्ड बन्छु भन्ने सोच्नुभयो भने त्यो भ्रम हो, भ्रमले परिणाम दुर्भाग्यपूर्ण आउँछ उनले भनेका छन्। प्रचण्डले अब बम पड्काएर जनतामा आतंक सिर्जना गरेर परिवर्तन आउँछ भन्नु विप्लवको ठूलो भ्रम रहेको समेत बताएका छन्। तर उनले 10 वर्षे जनयुद्ध पनि सशस्त्र युद्ध नै गरेका थिए। बम बारुद हत्या हिंसाको राजनीति गरेर सत्तामा पुगेका प्रचण्डले विप्लवलाई यस्तो सुझाव दिनु कतिको जायज हो, त्यो सबैले बुझेकै होला। तत्कालीन सहयोद्धा बाबुराम भट्टराईले भने विप्लवले उग्रवादी कम्युनिजम र प्रचण्डले संसदीय कम्युनिजम विचारधारा लिएको ठहर छ। बाबुरामले यी दुवै विचारधारालाई इतिहासले गलत साबित गरिसकेको दावी गरेका छन्। यता विप्लवले आफ्नो पार्टीमाथिको दमन नरोकिए सरकार विरुद्ध सशक्त प्रतिरोधका लागि आफूहरूलाई बाध्य नपार्न समेत चेतावनी दिएका छन्। पार्टीमाथिको दमनलाई रोकेन, प्रतिबन्ध हटाइएन, नेता कार्यकर्ताको गिरफ्तारी रोकेन भने यसका विरुद्ध सशक्त प्रतिरोध गर्न बाध्य हुने उनको प्रेस विज्ञप्तिमा उल्लेख छ। दर्शकवृन्द, हाम्रो भन्नु पनि यति हो, यसरी मेरो गोरुको बाह्रै टक्क भन्दै दुवै पक्ष अघि बढ्ने हो भने नेपालको राजनीतिले छुट्टै रूप लिँदैन भन्न सकिँदैन। राजनीतिक छलफल, सहकार्य र सहमतिसँगै अगाडि बढ्न जरुरी छ। हिजो 10 वर्ष सशस्त्र युद्धका बेला एकै ठाउँमा बसेर युद्धका तयारी गरेका दुवै नेता अब समृद्धि नेपालको लागि तयारी गर्नुपर्ने बेला आएको छ। 10 वर्षे सशस्त्र जनयुद्ध सँगै लडेका सहयोद्धाहरू नै सत्तामा रहेका बेला विप्लवसँगको सम्बन्ध सुधार गरी सहमतिमा ल्याउनु नै आजको आवश्यकता हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यो सम्बन्धी कुनै टीका टिप्पणी छन् भने भिडियोको तलपट्टि कमेन्ट गरिदिनुहोला। मन परे लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।